तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान महकुमा समितिलाई लिएर भागप्रमुख कालेबुङ जिल्ला समितिको सांगठनिक सभा सम्पन्न। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान महकुमा समितिलाई लिएर कालेबुङ जिल्ला समितिको आयोजनामा एक सभा स्थानीय कुमाईको सार्वजनिक भवनमा सम्पन्न भएको छ। सभामा जिल्ला समिति नेतृत्वहरू क्रमैले विनय घिसिङ अध्यक्ष, सिबी गुरुङ चुनाव प्रभारी, अमिर बस्नेत प्रवक्ता, सुनिता भुजेल नारी अध्यक्ष, सुषमा लामा सचिव, साथै स्थानीय केन्द्रीय समिति सदस्यहरू कमल गिरी, विजय गुरुङ, किशोर थापा, गोरुबथान महकुमा सभापति रतन थापा, सचिव दिलीप भुजेल, सभासद लाक्पा लामा, सभासद हर्कमान छेत्री, महकुमा नारी अध्यक्ष करुणा छेत्री, सचिव छेडोमा शेर्पा लगायत पञ्चायत पञ्चायत समितिका सदस्यहरू अनि पार्टी पदाधिकारीहरू उपस्थित थिए। सभामा आगामी विधानसभा चुनावको तयारी विषय चर्चा गरिएको छ। सभाको सुरुवातमा गोरुबथान महकुमा समितिका अध्यक्ष रतन थापाले महकुमाको रिपोर्ट राख्दै जिल्ला चुनाव समितिलाई आफ्नो सुझाव पनि राखे। सभामा केन्द्रीय समिति सदस्य कमल गिरीले पनि आफ्नो सम्बोधन राख्दै गोरुबथानलाई महकुमा र ब्लकहरू बनाउनुपर्ने स्थानीय जनताको मागलाई पार्टीले गम्भीरतापूर्वक उठाइदिने माग राखे। कालेबुङ जिल्ला चुनाव प्रभारी सिबी गुरुङले सभालाई सम्बोधन गर्दै अब चुनावको निम्ति गाउँ स्तरबाट जनसम्पर्क सुरु गर्नुपर्ने बताए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहाडको विकासको निम्ति धेरै काम गरेको बताउँदै अझ धेरै योजनाहरू पार्टीसँग रहेको बताए। यस विषय जनतासँग गएर चर्चा गर्नुपर्ने सुझाव राखे। सभा अध्यक्ष विनय घिसिङले अन्तमा सभालाई सम्बोधन गर्दै अब पार्टीका सबै नेतृत्व र कार्यकर्ताहरू सक्रिय भएर अघि आउनुपर्ने आह्वान गरे। पहाडलाई शान्ति, विकास र उन्नतिको मार्गमा हिँडाउने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र पार्टी अध्यक्ष अनित थापाको दूरदर्शी सोचलाई साकार बनाउन सबै लागि पर्नुपर्ने उनले बताए। कालेबुङले रुदेन सादा जस्तो योग्य र क्षमतावान नेतृत्व पाएको बताउँदै उनको हातलाई बलियो बनाउने अब सबैको दायित्व रहेको उनले बताएका छन्। कार्यक्रम अवधि नै गोरुबथान महकुमा चुनाव समिति उनले घोषणा गरेका छन्, जसमा केन्द्रीय सदस्यहरू कमल गिरी, किशोर थापा, विजय गुरुङ, रतन थापा, हर्कमान छेत्री, लाक्पा नामग्याल, सूर्यमणि राई आदि सामेल छन्। यीमध्ये एक हप्ताभित्र एकजना मुख्य संयोजक छनौट गरेर जिल्ला समितिमा पठाउनुपर्ने उनले निर्देश दिएका छन्। सभामा नारी जिल्ला अध्यक्ष सुनिता भुजेलले पनि नारीहरूलाई सम्बोधन गरेका छन् र अब सक्रिय भएर सङ्गठनको काम गर्नुपर्ने उनले आह्वान गरेकी छन्। कार्यक्रमलाई सञ्चालन जिल्ला प्रवक्ता अमिर बस्नेतले गरेका थिए।